हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ धेरै दिनपछि। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुबिस्ता छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ भिडियोमा चाहिँ म चाहिँ खोर बाहिरबाट यतापट्टि सब्जी बारीमा आएको छु, सब्जीहरू देखाउँदै मेरो काँक्राहरू कति बढेको छ, कतिको फलेको छ भन्दै है साथीहरू। अब चाहिँ बारीतिर लागौँ। अहिले चाहिँ साँझको 4-5 बजिसकेको छ अनि हाम्रो चाहिँ दाना चाहिँ हालिसकिने बेला भयो। यहाँ चाहिँ एरोप्लेन यताउता गरिबस्छ नि त, अनि त्यही भएर चाहिँ एरोप्लेनको साउन्ड आइरहेछ। मैले चाहिँ अघि नुहाएर कपाल पनि कोरेको छु साथीहरू है। अनि त्यही हो चाहिँ मेरो बारी, काँक्रा बारी साथीहरू। काँक्रा चाहिँ हिजो चाहिँ हामीले चाहिँ टन्नै लगेर चाहिँ, टन्नै भन्दा पनि 7-8 केजी लगेर बेच्यौँ। ला हिजो टिप्दा एउटा यहीँ छोडिराखेको छ साथीहरू, हेर्नुहोस् न। काँक्रा चाहिँ यत्रो यत्रो धेरै यसपालि चाहिँ राम्रो भएन क्या साथीहरू, सोचेको जस्तो काँक्रा भएन यसपालि, के भयो को नि है। सायद टनेला नहालेर, यहाँ माथि प्लास्टिक छैन नि त, टनेला नहालेर पनि हुनसक्छ। अनि काँक्रा चाहिँ तर कस्तो बेस्कन फलेको छ, म तपाईँलाई देखाउँछु ल हेर्नुहोस् है। एक बोटमै 1 2 3 वटा फलेको छ, कुनैमा एउटा मात्रै फलेको छ, कुनैमा लटरम्मै फलेको छ। हेर्नुहोस् एउटा बोटमा कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, सातवटा आठवटा। कुनै बोटमा चाहिँ लटरम्मै फलेको छ अनि कुनै बोटमा चाहिँ फलेको छैन। यो काँक्राहरू पनि यस्तै हुँदो रहेछ। अनि यताभरि मेरो काँक्रा छ, यो लाइन चाहिँ छैन, भर्खर मात्रै छ क्या ढिलो। यो लाइन चाहिँ मैले पछि काँक्रा सुरुमा हाल्दाखेरि चाहिँ राम्रो भएन र। अनि बिच बिचमा चाहिँ घाँस एकदमै धेरै छ साथीहरू। हेर्नुहोस् त, भ्याइँदै भ्याइँदैन कि साथीहरू, के केमा उ गर्नु के। सुँगुरको दाना दिँदा ओसार्दा खोर सफा गर्दा ठिक्क हुन्छ। बारीमा पनि टाइम दिनु पर्यो, सुँगुरलाई पनि टाइम, अनि फेरि अर्को पार्ट टाइम जब पनि गर्छु नि त। त्यही भएर चाहिँ यो चाहिँ वाटरमेलन धेरै उम्रेको छ हेर्नुहोस् है साथीहरू। वाटरमेलन यो चाहिँ मलमै आएको क्या साथीहरू है। अनि सुँगुर साथसाथै सब्जी खेती गऱ्यो भने पनि भनौँ न, तरकारी खेती गर्दै पनि फाइदा चाहिँ हुने रहेछ। आज बिहान मात्रै मैले चाहिँ सब्जी बेचेर 1000 रुपियाँ, 3 घन्टामा 1000 रुपियाँको सब्जी आफै बेच्नु गएर 3 घन्टामा 1000 रुपियाँको सब्जी बेचेर आएँ साथीहरू। 3 घन्टामा 1000 रुपियाँ कमाउनु भनेको एकदमै राम्रो कुरा हो नि त साथीहरू। अनि सुँगुर साथसाथै अलिअलि तरकारी यसरी लायो भने आफूलाई किन्नु पनि परेन, त्यता पनि फाइदा र अलिअलि बेचेर यसो धेरै, अब धेरै फाइदा गर्नुलाई त धेरै नै चाहियो, धेरै नै रोप्नुपर्छ। तर यसो नानीलाई टिफिन नुन तेल किन्ने पैसा चाहिँ यही सागसब्जीबाट चाहिँ हुन्छ है साथीहरू। त्यसैले चाहिँ म चाहिँ सुँगुर साथसाथै यो सागसब्जी गर्छु। अनि आज बिहान चाहिँ मैले काँक्रा 7-8 केजी अनि मुन्टा अनि त्यहाँबाट यो साग, यहाँ हेर्नुहोस् साइली साग भन्छ यो चाहिँ, साइली साग अनि तोरीको साग लगेर 4 थरीको साग लगेर बेच्न गएको। हामी चाहिँ बेच्न साग सब्जी पनि बेच्न जान्छौँ है। अनि अहिले चाहिँ अब रायो साग हुँदैन, त्यसको सट्टा यो साइली साग हुन्छ, मान्छेले साइली साग किनेर खान्छ। अनि अहिले चाहिँ अब भाउ छ र चाहिँ निकै फाइदा छ। अनि चाहिँ तपाईँले चाहिँ सुँगुर साथसाथै सब्जी खेती गर्नुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ। अब यसलाई सब्जी खेती गर्दा मल चाहिएन, अलरेडी हाम्रो सुँगुरको मल टन्नै छ लिदीहरू होइन, त्यो यहाँ हाल्दै पनि भयो, मल किन्नु परेन। यसो अलिअलि दबाई कुनै बेला अब सागको सिजनमा रोप्नु पर्दा अलिअलि यसो किराले खाइहाल्छ नि त, दुःख दिन्छ, अनि अलिअलि हाल्नु पर्यो। हामी त्यति धेरै सागसब्जी रोप्दाखेरि भनौँ न दबाईहरू प्रयोग पनि गर्दैनौँ, अर्ग्यानिक सागै हुन्छ। अनि यो चाहिँ यसपालि जग्गा लिएको एक रोपनी है, त्यही पनि अब यहाँ पनि सुँगुर फार्म नै बनाउने मैले डिसाइड गरेँ। चारवटा खोर निस्किन्छ। अनि यहाँ करेला हेर्नुहोस् न, यस्तो राम्रो भइरहेछ मेरो करेला। यसलाई चाहिँ, यो करेला चाहिँ यता लाएर यता यो छेउछेउमा ठाक्रा लगाइदिने विचार गरेँ मैले है साथीहरू। अनि यहाँ पनि छ, यहाँ पनि करेलाको बोट छ, ए यहाँ छ, यसलाई पनि ठाक्रा चाहिरहेछ साथीहरू। कति बिजोग भइरहेछ मेरो करेलाको बोट। अनि यहाँबाट तलसम्म नै सब्जी खेती गर्छु म चाहिँ साथीहरू। यहाँबाट तलसम्म ऊ त्यो फर्सीहरू देखिराखेकोसम्म चाहिँ तरकारी खेती गर्छौँ। त्यहाँ तल फर्सी टन्नै छ। अनि त्यहाँ तल नयाँ बारीमा सागहरू सबै मिक्स गरेर रोपिदिएको छ।
भने चाहिँ यतातिर सिबी छ, यतातिर साग छ है। अनि यतातिर चाहिँ यति छ। एक रोपनी चाहिँ तरकारी खेती गर्छु भने एक रोपनी उतापट्टि चाहिँ सुँगुर फार्म गरिन्छ। मलको कुरै नगर्नुहोस्, मल त टन्नै छ, यो पनि मल भयो, त्यो पनि मल, मल प्रशस्तै के। अनि जति मल लाग्यो सागसब्जीमा पनि त्यति नै क्या, त्यति नै राम्रो हुने साथीहरू है। मेरो यो काँक्राबारी चाहिँ तपाईँहरूलाई मैले देखाइहालेँ। यसपालि त्यस्तो राम्रो उत्पन्न चाहिँ दिएको छैन। फेरि के बिसिजन पानी पनि साथीहरू सानोतिनो परेको छैन, असिना पानी परेर काँक्राहरूको बोटहरू यतिको माथि लगाइरहेछ भने कहाँ पानी परेर फेरि झारिदिइहाल्ने क्या। अनि त्यस्तो राम्रो भएको छैन क्या साथीहरू काँक्रा चाहिँ। फल्नु चाहिँ एक बोटमा चार बोट, ए चारवटा पाँचवटा फलेको छ, त्यही पनि काँक्रा चाहिँ पहिला पहिलाको जस्तो चाहिँ राम्रो भएको छैन क्या मेरो चाहिँ। यस बोट चाहिँ हेल्दी हेल्दी राम्रो राम्रै छ साथीहरू, हेर्नुहोस् न। कुनैमा चाहिँ राम्रै फलेको छ, हेर्नुहोस् न, यहाँ सर्लक्कको परेको छ। अब यो बढ्यो भने कत्रो ठुलो हुन्छ नि त। के साथीहरू यस्तै छ। उतापट्टि सिबी छ है, यतापट्टि काँक्रा छ। अनि अब चाहिँ फर्मभित्र जाउँ, किनभने चाहिँ अब सब सब्जी देखाइहालेँ मेरो सागसब्जी बारी। यहाँ चाहिँ मैले डल्ले खोर्सानी रोपिदिएको छु साथीहरू बट्टामा है। कति बोट रोपेको छु, ऊ त्यहाँ दुई बोट छ बट्टामा, यहाँ एक बोट, यहाँ दुई बोट छ। हुन्छ हुँदैन त्यो त थाहा छैन। मल छ है टन्नै साथीहरू। यतापट्टि चाहिँ सबै हाम्रो भनौँ न ढलहरू बोक्ने ठाउँ, त्यसैले एकदमै गन्दा छ। माइन्ड नगर्नु, सुँगुर यत्रो पालेपछि यतिको त हुन्छ, 7 वर्षको सुँगुर पालेको ढलहरू सबै मलहरू। त्यहाँ पनि मल थुपारेको छौँ, यहाँ पनि मल, त्यहाँ पनि मल। यहाँ ठुलो केराको बोट थियो, यो केराको बोटले उ गरेर यसलाई पनि मासिदिएको, फेरि आइरहेछ। सुँगुरहरूलाई चाहिँ सबलाई दाना दिइसकेर दाना मस्त खाइसक्यो साथीहरू, हेर्नुहोस् न। अब चाहिँ साथीहरू सुँगुर काट्ने बेला पनि हुनु हुनु लाग्यो मेरो चाहिँ, किनभने दिदीको काट्नु थालिसक्यो साथीहरू। छवटा थियो, पाँचवटा भइसक्यो। दिदीको चाहिँ एकदमै बिजोग छ सुँगुरहरू, हेर्नुहोस् न, खाल्टो बनाएर एकदमै बिजोग छ। सबै सुँगुरहरू सेतै सेतो भएछ, एकदमै बिजोग, सुँगुरको बिजोग। अनि मेरो सुँगुरहरू चाहिँ दाना खाएर मस्त है। कटिङको सुँगुरहरू चाहिँ योहरू चाहिँ अलिक ससानो छ है साथीहरू, योहरू चाहिँ ठुल्ठुलै छ, योहरू चाहिँ अलिक ससानो छ है। यिनीहरूले पनि तर कति 5 ड्रम खाइहाल्छ, 5जनाले 5 ड्रम खाइहाल्छ, यिनीहरूले पनि 5 ड्रम खाइहाल्छ। सुँगुर जति बढ्यो त्यति दाना खाने के है। यता पनि छ। योहरू चाहिँ नबढेको सुँगुरहरू चाहिँ अहिले बढेर यत्रो यत्रो भइसक्यो साथीहरू, हेर्नुहोस्। यो चाहिँ बढेको जस्तो लाग्दैन कि मलाई अझै पनि। यो पाठाहरू छुट्याएर यत्रो यत्रो भइसकेको छ। अहिले चाहिँ राम्रो राम्रो पुटुक पुटुकको परेको छ। यो एक्लै छुट्याएको, यसलाई एक्लै छुट्याएको यस्तो ठुलो भएको छ नि साथीहरू है। अब 2-3 महिनामा काट्ने बेला हुन्छ क्या यो सुँगुर। गाउँतिर हो भने चाहिँ अब काट्ने बेला भइसक्यो यसले। यहाँतिर चाहिँ अब अझै 2-3 महिना लाग्छ यसलाई काट्ने। अनि यो दुइटा पनि बढिरहेछ। सुँगुरहरूको बिजोग हेर्नुहोस् न साथीहरू, सुँगुरहरूको बिजोग। अहिले चाहिँ बेलुका हो नि त, बेलुकाको टाइम चाहिँ यस्तो साह्रो फोहोर बनाउँछ क्या। यो चाहिँ किनभने खोर पनि सानो भयो, त्यही माथि अहिले गर्मी पनि ज्यादा, त्यही भएर चाहिँ सुँगुरहरूले चाहिँ एकदमै फोहोर बनाउने के। कति फोहोर राख्नुभएको तपाईँहरूको खोर चाहिँ साह्रै फोहोर भयो भन्नुहुन्छ होला। तर हाम्रो चाहिँ यहाँ वरिपरि चाहिँ सबैजनाले चाहिँ एक टाइम मात्रै खोर सफा गरिन्छ, त्यो पनि बिहान बिहान त्यही खोर सफा गरेको बेला मात्रै सफा हुन्छ खोर, नभए चाहिँ हाम्रो चाहिँ यस्तै हो खोरहरू चाहिँ। किनभने चाहिँ सुँगुरहरू यहाँतिरको चाहिँ एकदमै भनौँ न फोहोरी भन्नु हो कि के हो, आफ्नो गु हग्छ, त्यही गुहरू खान्छ, चपाउँछ, खेलाउँछ, त्यहीँ सुत्छ। कस्तो फोहोरी सुँगुरहरू छ के। अनि सफा चाहिँ एकचोटि मात्रै गर्छौँ, नभए चाहिँ दिउँसोभरि हाम्रो खोर चाहिँ यस्तै नै हुन्छ, फोहोरै भइबस्छ है। अनि यहाँ पनि एउटा माउ हो, अरू दुईवटा कटिङको। मेरो माउ ब्याउनु आँटिसक्यो। खोरहरू यिनीहरूलाई छुट्याउनु पर्ने साथीहरू। यो चाहिँ माउ है, हेर्नुहोस् न कति ठुलो पेट भइरहेछ। अब चाहिँ यसले चाहिँ ब्याउँछ, यो अन्तिमतिर ब्याउँछ। अब जेठ आजदेखि कि हिजोदेखि लाग्यो, ए भोलिदेखि जेठ लाग्छ है। जेठ अन्तिमतिर यसले ब्याउँछ साथीहरू, किनभने 3 महिना पुरा भइसक्यो, अब 15-16 दिन मात्रै बाँकी छ यसले ब्याउनु पर्ने। त्यही भएर चाहिँ यहाँ खोर खाली गर्नु छ। अब 5 दिनपछि चाहिँ सुँगुर, 5-6 दिनपछि चाहिँ मेरो सुँगुर धमाधम काट्न थाल्छ। त्यसपछि चाहिँ यो सुँगुर चाहिँ एक्लै यहाँ भ्याउनु बस्छ साथीहरू। यिनीहरूले पनि दाना मस्त खाइरहेछ।